प्रचण्डले ल्याएको व्यवस्था नै प्रचण्डले चाहनुभयो भने उडाइदिनुहुन्छ, 47 सालमा पुर्याइदिनुहुन्छ र राजालाई सिंहासनमा राख्नुहुन्छ। बरु त्यसो गर्नुभयो भने फेरि प्रधानमन्त्री उहाँ नै हो। बरु राजाको प्रधानमन्त्री हुन चाहन्छन्।
अब
यो एक महिनामा यति धेरै उतार चढाव हुन्छ, सबैका फाइल रेडी छन्, प्रमाण रेडी छ, एक महिनासम्म सरकार छँदैछ। अहिलेलाई मिनिमम एक महिना, एक महिना पछिको कुरो म भन्छु तपाईँलाई। त्यसपछि यो एक महिनामा खुरुखुरु एरेस्ट गरिदिए हुन्छ, प्रमाण जुटेकै छ, झ्याप झ्यापी पक्रिने, झ्याप झ्यापी पक्रिने, जेलमा कोचिहाल्ने। यो एक महिनामा उहाँहरूले भ्रष्टाचारीहरू सबै पक्रेर लगेर जेलमा कोच्ने, प्रमाण छ होइन। त्यसपछि त्यसो गर्न थाल्नुभयो भने सम्पूर्ण नेपाली जनताको समर्थन अहिलेको चाहिँ सरकारलाई हुन्छ, प्रचण्ड अथवा रवि लामिछानेलाई हुन्छ। यो कुरो प्रष्ट छ। अब यो कुरो उहाँले बुझ्नुभएको छ प्रचण्डजीले।